के छ? ल के हो? जादु जादु हो यहाँ, जादु हो, जादु हो। के हो यो? के हो? को बहिनी हौ?
के भयो? के भयो? के भयो? खै के?
सम्पूर्ण मिडियाकर्मीहरूलाई विशेष धन्यवाद। आज यस क्षेत्रबाट हाम्रो हर्क साम्पाङ चाहिँ जित पक्का हुँदैछ। यो जितको लागि म पनि इलाम चुलाचुलीबाट आइपुगेको छु र मेरो एकदमै दुश्मन, मेरो साथी, दुश्मन भने पनि साथी भने पनि होइन, जति पनि हामी टिकटक लाइभमा बाँच्छौँ कराउँछौँ होइन,
आन्टी यता पनि हेरौँ न।
हाम्रो सनय लिम्बू होइन, खुसी लागेको छ मलाई पनि होइन। म अघि भागेको थिएँ, चोरबुढा भागो चोरबुढा भागो भनेर। म यता हाम्रो देवेन्द्रलाई चाहिँ मैले पछि गरिरहेको थिएँ होइन। Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम धेरै धेरै धन्यवाद। यो साथ र यो सपोर्ट र हर्क साम्पाङको जहिले पनि म चाहिँ यो चोरबुढा जहिले पनि साथ हुनेछु र साथ दिनेछु होइन। जय माटो, जय देश।
भन्दै सनय लिम्बू
हामी
उसले साफ भनिदिन्छ, बुढी बनाइसक्यो यसले मलाई साफ भन्छ।
सो गाइस होइन, अब चाहिँ हाम्रो पक्का पक्की हाम्रो माटोको जित निश्चित छ र यो निश्चितमा र्यालीमा चाहिँ हामी जाँदै जाँदै गर्दाखेरि होइन पक्का पनि सनयलाई मैले भगाएर लान्छु भने विश्वासको साथ राख्नु होला जनताहरू।
अनि हामीले नपाउने।
तर सधैँ सधैँ मान्छेले के भन्ने गर्छन् भने उहिलेको बुढापाकाहरूले एउटा उखान छ होइन, यो उखान चाहिँ मान्छे आफू सानो छोटो भए पनि बुढी चाहिँ अर्कै हेर्नु है भनेर भनेको छ।
ल धन्यवाद।
Thank you so much सबैजना मिडियालाई। हस्, धन्यवाद।
मलाई चाहिँ केही बोल्न आउँदैन है, म चाहिँ धन्यवाद।
ठिकै छ। दर्शकवृन्द, आज हामी सनय लिम्बू हाम्रो टिकटकको बहिनीसँग भेट भएको छ र यस क्रममा चाहिँ हामी यो आज चाहिँ धरान
एकछिन, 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 यो त मलाई देखेर पसिना पसिना भयो त। अनि आमामा के भएको त यहाँ?
म पनि हौ।
ए ल धन्यवाद, म चिया खान्छु ल अब।
हस् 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 हस्,
धन्यवाद।
अब हाम्रो पर्सनली कुरा हुन्छ बुढाबुढीको होइन।
होइन, यति भइसकेपछि त प्रशान्त पनि पब्लिस गर्दा भइसक्यो नि होइन, सब कुरा त भइसकेको छ, अब के लुकाउनु छ र?
हुन्छ त,
ल धन्यवाद, म बसु।
अमृत राई
Thank you. जय माटो।
जय माटो।
ल दिदी बस्नु।
फेरि हाम्रो
अलिकति सोध्नु मन लागेको थियो,
सोध्नु सोध्नु न,
सोध्नु न
सोध्नु के सोध्नु?
मसै गर न।
मायावीको सक्यो तपाईँको सामान यता ल्याइदिनुहोस्।
म चिया खाँदैछु है, बस बस है तानेर।
पहिला खान लगाऊँ न।
ए यो म यो चिया खान्छु, बस तानेर।
म आएँ ल,
ल ल
कतिखेर आइपुग्नु हो?
गाइस चिया खान्छु ल,
चिया खाएको खिच्नु पऱ्यो नि त नि।
चिया खुवाउ न हौ, चिया
चिया खान्छु ल।
होइन, हर्क साम्पाङले भन्नुहुन्थ्यो कि उहाँको बेड र टोइलेट मात्रै जान दिने, अरू सबै जान दिन्छु भन्थ्यो। यो त दिसा पिसाब गरेको छैन नि त।
ल ठिक छ, ठिक छ, छैन छैन ल।
हो, चिया खाएको पनि खिच्नु पऱ्यो नि त।
चिया कसरी खानु हुँदो रहेछ ल हेरिदिनुहोस् साथी। हाँसो त मिठो लाग्यो होइन, तर सबै साथीहरू मिठो लाग्यो।
मैले चिया यसरी खान्छु ल।
पहिला खाइसक्नु कि त्यसपछि अलिकति
कसरी खानु?
भिडियो बनाइदेऊ न एक दुईवटा, मलाई मजा आयो।
हाम्रो भाइ चाहिँ आमामा, हाम्रो पवन भाइ चाहिँ भुइँमा बसिवरी।
साउन्ड आएन नि, केटी मान्छेले साउन्ड ननिकाल्नु अरे क्या, हिँड्दा पनि खाँदा पनि।
साउन्ड आएन। हो र?
अनि
पान्दा
साथीहरू म अलिकति भड्केँ।
हामीले थम्बनेलमा राख्नु पऱ्यो क्या, फल्नाले चिया यसरी पियो भनेर लेख्नु पऱ्यो नि त।
आम्मामा सनाले हो ल
ल
सनाले
म बस्छु ल।
म पनि बस्छु ल।
होइन, यता राम्रो आउँछ, यता राम्रो आउँछ।
यहाँनिर म यहाँनिर यहाँ मलाई चिया खाँदा नि कुरिरहनु भएको छ, यहाँ के हो र?
त्यही त एउटा जोडा यहाँ बाइट लिनुपर्ने छ कि सनायाको।
यतिको चाहिँ हुनुपर्छ ल।
पिसाब फेर्दा चाहिँ नकुर्ने कि चिया खाँदा चाहिँ कुर्ने क्या?
होइन, चिया पहिले चिया खाइसकोस् न बिचरा,
ठिक छ त, ठिक छ त, सँगै चिया खाम्ला नि।
चिया खाइसकेर पछि
सँगै भने त्यो चिया सेयर गर्नु पऱ्यो कि यता
चिया खाने हो हजुरहरू पनि?
यता सेयर गर्ने हो।
माया बढ्छ अरे, खाइदिउँ कि?
बढोस् न, के हो त त्यो बढाउनु लागि त हो त नि,
लु खाइदिउँ न त, म पनि रेडी छु त, खाने हो।
साँच्चै
यहाँ नि छ है भाइ।
ल एकछिन
चिया ल, चिया ल ल लु त। फेरि बित्थामा बुढेसकालको माया परिहाल्छ र बिजोग हुन्छ है फेरि। बुढेसकालको माया त छोड्नु सकिँदैन अरे नि फेरि,
चिया
सक्दैन नि,
सक्दैन नि
नखानु भएको तपाईँले?
कडा ज्याद्रो हुन्छ क्या।
फेरि। हजुर म खाएँ ल, जे भए पनि
खानुहोस् ल, खानु।
खाए ल।
ल खाएँ मैले ल, जे जस्तो भए पनि। धन्यवाद। हामी सबै धरानबाट
कस्तो रहेछ, कस्तो रहेछ?
चिया गुलियो होला है, गुलियो होला, तातो
एकदम गुलियो।
चिनी हालेको, चिनी हालेको कि
पनि होला,
होइन, चिया चाहिँ कस्तो हुनुपर्ने थियो एक्ज्याक्टली चाहिँ तितो हुनुपर्ने थियो।
जाँड जस्तो हुनुपर्ने।
ग्रिन टी त अनि तितो हुन्छ नि त।
ए भगवान्, यो त दुध चिया हो नि।
यो त तातो पनि होला।
सनाइले फ्याक्ट्री खोलेको छ थाहा छैन कि?
दुधको त फ्याक्ट्री छ।
दुधको फ्याक्ट्री खोलेको छ थाहा छैन कि? कहिले काहीँ आउने होला
त्यो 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 फ्याक्ट्रीमा,
के को फ्याक्ट्री अरे?
फ्याक्ट्री हो, दुध फ्याक्ट्रीमा यसो कहिले काहीँ आउनु होला है। मैले डेरी खोलेको छु है धरान 11मा है।
ओके, अहो डेरी है।
दुध दुहुने काम चाहिँ मलाई दिनु हुन्थ्यो।
त्यस्तो हुँदैन नि त्यो त, कहाँ गाईले कहिले काहीँ लात हान्छ, सहने हो त।
अरे दुध दिने गाईको लात सहने भने त छँदैछ त नि त्यो, होइन र?
अलिक ज्यादा भयो होला हौ, अलिक बिस्तारै
ज्यादा हो।
कहाँ ज्यादा हुन्छ,
एउटा फोटो हान्थ्यो त हाम्रो लिम्बूसँग, लिम्बूको एउटा फोटो जान्छ।
ज्यादा। लु त जाओस् त।
पसिनै पसिना भयो फेरि मेरो, हेर्नु
यतिको चाहिँ हुनुपर्छ ल सबैजना। भोलि कि पर्सि र्याली, भोलि कि पर्सि र्याली, र्यालीमा धान नाच्दै हिँड्नुपर्छ ल।
हामी चाहिँ किन भएन होला पर्सि
त्यसका बाद ल
त्यसका बाजे नाच।
ल
अनि हामी त फेरि अब पाउँछ र धान नाच्न पाउँदैन होला।
यतिको फोटो खिच्दा बुढीले के भन्दैन होइन?
तपाईँहरू यतिको केही हुँदैन।
कहाँ कहाँ बुढी देखे पनि डर, फेरि फोटो खिच्ने पनि रहर गरेर त कहाँ आउँछ त
भिडियो बनाउँदा
ए कुरा तिर्छु केही
अनि।
मेरो क्यामेराबाट त कस्तो नराम्रो आयो
हुन्न। अलि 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 राम्रो निकाल्ने के हो र? भोलि अलिक चम्केर आउनु पर्यो लु, भएन यस्तो त।
रङ्गिन रङ्गिन निकाल्यो जसो लाग्यो केटाहरूले।
अलि चम्काइदिनु पर्यो है।
कस्तो पसिना पसिना आउँछ।
ल बस्नुहोस् त, म गीत दिन्छु।
भने छेउमा बस्दै पसिना आइसकेको।
ठुलो मान्छे देख्दा अरे छ्या
ल फेरि एकचोटि बस्नुहोस् त ल।
बुढीले खेदाउला नि यस्तो पारा त। अलग्गै डिफ्रेन्टमा।
यो नचल्नु है, नाइट मोडमा रहेछ है यो। अरे नाइट मोड अफ गरेँ।
खै
अलिक मजाले बस्छ, त्यो त गुवा जस्तो नबस्नु। ल यहाँ हेर्नुहोस् त हजुर।
एकछिन म हाँस्छु ल।
ल 1 2 3। तपाईँ त कहाँ हराउनु भएको? यो मायाको सागर म आएको छु त आएको जस्तो भयो त हेर्नुहोस् है। ल है,
अनि तपाईँ त कस्तो नि हो नि, आम्मामा हेर्नु त।
ल 1 2 3।
झन् तात्तिने भयो त नि अब।
लु अब चाहिँ करेन्ट लाग्यो है, उता उता जाउँ है।
करेन्टै लागेछ कि हो झड्का
अनि तपाईँले के चाहिँ गर्नुभयो खासै?
त्यहाँ हेर्नु न।
भिडियो कि फोटो घरको
राम्रै अपडेट आइरहेको छ।
मै आमै। अनि पारो ततिँदैन हामीलाई पनि,
त्यस्तो हुन्छ है।
त्यसले त्यो हेरेको होला नि।
हेरिनँ नि त मैले। अनि आमा मान्छे होइन माटोहरू कता माटोमै बिली गयो कि क्या हो भन्छ एउटाले। अनि एउटाले भन्छ माटोले जितेर सुतुम्ला भनेको भन्दै बिल्ला गर्छ, रिस उठ्दैन। आमा निन्द्रै लागेन मलाई, रातभरि निन्द्रै लागेन।
रिस उठेर आएको हो। अहिले आज निद्रा लाग्छ लाग्दैन?
यहाँ एकजना घन्टी एकजना यहाँ ल्याइदिनु न, म घन्टीलाई क्वेसन गर्न चाहेँ क्या।
त्यस्तो घन्टी हाम्रो डन्ठीले काम गरिहाल्छ।
हो
होइन मतलब हाम्रो धरानमा चाहिँ होइन घन्टीलाई चाहिँ के चाहिँ चाहिएको रहेछ भन्ने कुरा क्या, कस्तो खालको विकास चाहिएको भन्ने कुरा क्वेसन सोध्नु मन लागेको थियो क्या मलाई।
भन्छ निद्रा।